राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल भाद्रपद महिनाको 26 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्रपद महिनाको 26 गते बुधबार, तदनुसार 11 सितम्बर 2024, श्री साके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, कालयुक्त नामक संवत्सर, भाद्रपद शुक्ल पक्षको अष्टमी तिथि 31 घटी 19 पला अर्थात् साँझको 6:19 सम्म, तत्पश्चात नवमी तिथि लाग्नेछन्। नक्षत्रमा ज्येष्ठा नक्षत्र रहेको छन् 29 घटी 19 पला अर्थात् दिउँसोको 5:31 सम्म, तत्पश्चात मूल नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा प्रीति योग रहेको छन् 39 घटी 6 पलासम्म, तत्पश्चात आयुष्मान योग लाग्नेछन्। भद्राकरण रहेको छन् 1 घटी 2 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा ध्वांस योग रहेको छन् भने आज 29 घटी 19 पला अर्थात् दिउँसोको 5:31 सम्म चन्द्रमा वृश्चिक राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 30 घटे 59 पला रहेको छन्। आज बिहान सूर्योदय 5:47 भयो भने आज साँझ सूर्यास्त 6:11 हुनेछन्। आज भद्रा 1 घटी 2 पलासम्म रहनेछन् भने आज बुधाष्टमी व्रत। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज बुधबारको दिन भएको कारणले गर्दा उत्तर दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा वृश्चिक राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि र देब्रे पार्नु शुभ हुन जान्छ। लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। मध्याह्नको 12:01 देखि अपराह्नको 1:35 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 7:21 देखि बिहानको 8:55 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 10:28 देखि मध्याह्नको 12:01 सम्मको समय गुलिक कालको समय रहेको छ। बिहानको 8:55 देखि बिहानको 10:28 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। मध्याह्नको 12:01 देखि अपराह्नको 1:35 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। अपराह्नको 1:35 देखि अपराह्नको 3:08 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:36 देखि मध्याह्नको 12:25 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:48 देखि बिहानको 7:21 सम्मको समय लाभ बिहान उत्कृष्ट समय रहेको छ। बिहानको 7:21 देखि बिहानको 8:55 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। बिहानको 10:28 देखि मध्याह्नको 12:01 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। अपराह्नको 3:08 देखि अपराह्नको 4:41 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 4:41 देखि साँझको 6:15 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। साँझको 7:41 देखि रातिको 9:08 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 9:08 देखि रातिको 10:35 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 10:35 देखि रातिको 12:01 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 2:55 देखि बिहानको 4:21 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा पश्चिम दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ रातो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि दिउँसोको 5:31 भित्र जन्मिने बालबच्चाको जन्मराशि वृश्चिक राशि पर्न जान्छ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि धनुराशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर काम कार्यलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरी दिनुहोला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
पुरुषार्थले काम बनाउन सकिनेछ, अलिकति परिश्रम धेरै पर्न जानेछ। आजको दिनमा काम गरे अनुसार जस केही मात्रामा कम पाउने देखिन्छ भने आफन्त इष्टमित्रसँगको भेटघाटले आजको दिनमा मन रमाइलो भए तापनि संघर्ष खालको परिस्थिति आजको दिनमा आउने देखिएको छ। मित्रता र प्रेमको बन्धनमा केही न केही समस्या आउन सक्ने देखिएको छ, अतः सावधानी अपनाउनुहोला। आदर सत्कारको योग भए तापनि परिस्थिति अन्यलपूर्ण हुन सक्ने देखिन्छ। घर परिवारसँग कुनै पनि प्रकारको मनमुटाव सृजना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन केही कठिन भएर जाने देखिन्छ भने व्यवसायबाट सामान्य रूपमा आम्दानी हुने देखिन्छ। आजको दिनमा कुनै पनि प्रकारको भौतिक वस्तु जुटाउने प्रयास नगर्नु नै उचित देखिन्छ। रोकिएका कामहरूलाई आजको दिनमा सुरुवात गर्ने कोसिस नगर्नु राम्रो हुने छ भने चुनौती पन्थ्याएर काम बनाउन प्रयास गर्नुभयो भने सामान्य रूपमा काम बन्ने समय बन्न जान्छ। स्वास्थ्यमा केही मात्रामा गिरावट आउनेछ भने सावधानी अपनाउन जरुरी छ। आर्थिक लाभ हुने कुनै पनि कामहरू आजको दिनमा भन्दा पनि भोलिको दिनमा सुरुवात गर्नु तपाईको लागि राम्रो रहनेछ। कुनै पनि प्रकारका अपवाद विवाद मुद्दा मामिलासँग सम्बन्धित कुनै पनि कुराहरूलाई आजको दिनमा अगाडि नबढाउनुहोला। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आजको दिनमा रमाइलो भेटघाट भए तापनि भित्रबाट मन खिन्नता हुने लक्षण देखिएको छ। कुनै पनि प्रकारको आकर्षक उपहारले उत्साह जगाउने भए तापनि मित्रता र प्रेम सम्बन्धमा केही मात्रामा गिरावट आउन सक्ने देखिएको छ। अतः तपाईले आजको दिनमा विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिवारजनको साथ सहयोग नपाए पनि आजको दिनमा तपाईले संघर्ष गरेर आफ्नो काम बनाउन सक्नुहुने देखिन्छ। परिस्थिति अलिकति जटिल बन्न सक्ने देखिए तापनि संघर्ष गरेको खण्डमा सफल हुन आजको दिनमा सकिने देखिएको छ। समग्र रूपमा आजको दिनलाई त्यति धेरै नराम्रो भन्न मिल्दैन, तर पनि सजग भएर अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउनुहोला। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रंगहरू रातो रंग, गाढा रातो रंग तपाईको लागि उत्कृष्ट साबित हुन सक्छ। तपाईको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ, अतः सावधानी अपनाउनुहोला। हिम्मतले काम लिँदा मनज्ञ धन लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। कुनै पनि बलपूर्वक गर्न खोजिएको कामले सफलता दिलाउन सक्नेछ। शत्रु परास्त हुनेछन्। रोगबाट पनि छुटकारा मिल्ने देखिएको छ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मेलाउन सक्ने देखिन्छ भने नयाँ काम थाल्न समय पर्खिनु पर्दैन, सरासर अगाडि बढाउनुहोला। गर्न सकिएका काम सबै जसो आजैको दिनमा पूर्ण दिने या पूर्णता दिलाउने कोसिस गर्नुहोला। आफूभन्दा बुद्धिजीवीहरूको, आफूभन्दा ठूला बडाको सल्लाह सुझावमा अगाडि बढेको खण्डमा आजको दिनमा पूर्ण रूपमा सफलता प्राप्त हुनेछ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्ने समय रहेको छ भने शत्रुहरू परास्त हुनेछन्। रोगबाट पनि मुक्ति पाइनेछ। आवेशमा संयमित हुनुहोला। व्यवसायको क्षेत्रमा मनज्ञ लाभ हुनेछ भने शत्रुहरूमा आफ्नो जित आजको दिनमा हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त पर्न जान्छन्। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा मिथुन राशि यानि तेस्रो राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरनले निखारता ल्याउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। हुलमुलमा धनमाल गुम्न सक्ने देखिन्छ भने खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने योग देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ भने सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। आजको दिनमा तपाईले गरेका कामको फाइदा अर्कालाई धेरै हुने देखिन्छ भने कामको चापबाट पनि मुक्त रही विश्राम पाइने योग बनेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखा पर्न सक्छ। अतः सावधानी अपनाउनुहोला। अर्थ अभाव हुन सक्ने देखिन्छ भने अवसरको खोजीमा बिना कारणको दौडधुप गर्नुपर्ने रहेको छ। बिना कारण सोच विचार बनाई बोल्ने कारणले गर्दा आक्षेप लगाउनेहरू सक्रिय हुन जानेछन्। अतः सजग हुनुहोला। तपाईलाई सहयोग गर्ने व्यक्तिहरू कमै भेटिनेछन् भने फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यमा केही मात्रामा गिरावट आउन सक्छ। सावधानी अपनाउनुहोला। तपाईले संगत गर्नुहुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंग हरियो, खैरो एवं खरानी रंग तपाईको लागि राम्रो हुन्छन् भने मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा चौथो राशि अनि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुने देखिएको छ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। अप्ठ्यारो परिस्थिति आउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिएको छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिने समय रहेको छ। आफ्नो मेहनत र प्रतिस्पर्धाबाट अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने प्रयास गर्नेछन्। धेरै समय अरूको लागि जुटाउनु पर्ने समय रहेको छ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा आजको दिनमा समय दिन सकिने हुँदा नतिजा राम्रै हात लाग्न सक्ने देखिएको छ। आर्थिक लाभ हुनेछ भने आर्थिक लाभ हुने कामहरूको जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। सामूहिक काममा हात हाल्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा सामाजिक स्तरमा काम गर्नुपर्ने समय रहेको छ। कामलाई निरन्तरता दिनुपर्ने समय रहेको छ। धार्मिक क्षेत्रतिर भविष्यका लागि सम्भावना देखिएका कार्यहरूलाई अगाडि बढाउन पर्ने आजको दिनमा देखिएको छ। आजको दिनमा गरेका कामले पूर्ण रूपमा उपलब्धि प्राप्त गर्नेछ भने आजकै दिनमा नकारात्मक ऊर्जालाई हट्याई सकारात्मक ऊर्जा आफूतिर लिएर आउने समय रहेको देखिएको छ। छिटो छरितो रूपमा काम गर्न सकेको खण्डमा आजको दिनमा बिग्रन लागेका कामलाई पनि सुधार्न सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि साई कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्न सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत परिश्रम गरे अनुसार प्रतिफल राम्रै पाइनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि पछि मित्र बन्न जानेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाइन सक्नेछ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग हुनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत र परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने समय राम्रो रहेको छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने दुश्मनी गर्नेहरू पनि मित्र बन्न आउनेछन्। आध्यात्मिक साथै भौतिक लाभको पनि योग बनेको छ भने वित्तीय सम्झौतामा बाँधिनुबाट जोगिनुहोला। सतर्कता अपनाउनुहोला। तपाईले संगत गर्नुहुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। साथै वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ।
राशि अनुसार थाप्ने रंगहरू: रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहनेछ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्नेछ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइनेछ। सोचे जस्तो लाभ मिल्ने देखिन्छ भने अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिएको छ। कुनै पनि विवादास्पद कार्य आजको दिनमा आउन सक्ने हुन्छ। अरू दिनमा गर्नुपर्ने कामहरू आजको दिनमा गर्न सकेमा राम्रो प्रगति हुनेछ। आजको दिनमा समयमा काम पूरा हुनाले मानसिक शान्ति मिल्नेछ, जसको कारणले गर्दा मन प्रसन्न रहनेछ। बिना कारण काममा बाधा पुर्याउने मानिसहरू भेटिन सक्ने हुँदा सतर्कता अपनाउनुहोला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्, सावधानी अपनाउनुहोला। अध्ययन अध्यापनको क्षेत्र राम्रो रहन देखिन्छ। कुनै त्यस्तो कुरा नगर्नुहोला जो कामको कारणले गर्दा इज्जत प्रतिष्ठामा आँच आउन परोस्। सतर्कता अपनाउनुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सकिन्छ। आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जानेछ। कुनै पनि प्रकारको वाद विवादमा परिन सक्ने देखिन्छ, तर पनि वाद विवादले आँटेका काममा बाधा पुर्याउन सक्दैनन्। आय स्रोत मजबुत रहनेछ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी योजना पूरा हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क पर्दछन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हरियो, सिल्भर एवं खरानी रंग। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुर्याउनाले खर्च बढेर जानेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अवसरले अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम, दाम र इनाम हात पार्न सकिने देखिन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिने हुँदा सतर्कता अपनाउनुहोला। परिवारजनबाट समेत टाढिनु पर्ने देखिन्छ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन्छ। सदविचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ भने पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। हतार हतारमा निर्णय नगर्नुहोला। निर्णय गर्दा सतर्कता अपनाउनुहोला। खानपानमा सावधानी अपनाउनुहोला। तापनि प्रयत्न गर्दा आजको दिनमा कुनै पनि कामलाई महत्वपूर्ण ग्राह्यता दिएर अगाडि बढाउन प्रयास गर्नुभयो भने केही मात्रामा काम बनाउन सक्ने देखिन्छ। आवश्यक भन्दा ठूलो खर्च हुने योग छ भने प्रेम सम्बन्धमा सामान्य मनमुटाव आउन सक्छ। साथीभाइसँगको सम्बन्धमा केही गिरावट आउन सक्छ, अतः जोगिनुहोला। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ भने साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः जोगिनुहोला। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि अनि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने देखिन्छ। सावधानी अपनाउनुहोला। स्वास्थ्यले साथ दिनेछ। कुनै पनि प्रकारको काममा ढिलासुस्ती गराउन सक्ने देखिन्छ। तपाईको आजको दिनमा गर्न खोजेका काममा अरूले अल्मल्याउन सक्ने हुन्छ, तर पनि तपाईलाई कसैले आजको दिनमा हराउन सक्ने देखिएको छैन। नयाँ योजनाहरू प्रारम्भ गर्नुहोला। आजको दिनमा गर्न खोजेका कामले पूर्णता पाउने देखिएको छ। आफ्ना सामानहरूको सही सहयोग या सही सदुपयोग गरेर अगाडि बढाउनुहोला। परिस्थिति आजको दिनमा राम्रो भएर आएको छ। जुटाउनु पर्ने कुराहरू आजकै दिनमा जुट्नेछन्। भौतिक वस्तुहरूको किनमेल बढेर जानेछ भने महत्वपूर्ण योजनाहरूलाई आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने आजको दिनमा हुन सक्ने कामहरू सबै प्रकारका काम क्रमिक रूपमा अगाडि बढ्ने देखिन्छ। स्थायी सम्पत्तिमा लगानी गर्नुपर्ने समय रहेको छ। पशु चौपायाको क्षेत्रबाट राम्रो लाभ मिल्ने देखिन्छ। आजको दिनमा विश्वास पात्रबाट राम्रो सहयोग पाइनेछ भने काम एकैचोटिमा पूर्ण हुने देखिन्छ। स्वास्थ्यले राम्रोसँग साथ दिनेछ भने शुभ समाचार सुन्नु पाइने पनि आजको दिनमा देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा मन जानेछ भने आजको दिनमा कुनै पनि कामहरू सरासर रूपमा अगाडि बढाउने प्रयास गर्नुभयो भने कामले पूर्णता पाउने आजको दिनमा देखिएको छ। इच्छा शक्ति बढ्नेछ। मिठो मिष्टान्न भोजनको योग पनि बनेको छ भने आज सुन्दर पहिरनले दिन आनन्दमय बन्ने देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिको लागि संगत गर्नुहुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने रङहरू गाढा रातो। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि अशुभ मानिन्छ। वृश्चिक राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय रहेको छ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग छ। साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्। साथै शुभचिन्तकहरूको साथ सहयोग राम्रै पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ।
प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिने देखिएको छ। नयाँ कामतर्फ अग्रसर पनि भइनेछ भने आमदानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्ने देखिन्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। नाम र प्रतिष्ठा कमाउने बेला छ भने सामाजिक कामहरूमा राम्रो भूमिका खेल्न पाइने देखिन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ भने आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुने देखिएको छ। व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ भने आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् भने प्रयत्न गर्दा छोटो समयमै ठूला बडा काम गर्न सकिनेछ। आम्दानीको स्रोत बढ्नाले दिनचर्यामा परिवर्तन आउनेछ भने कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग रहेको छ। अचानक धनलाभको अवसर प्राप्त पनि हुनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ भने साथीभाइहरूको सहयोग राम्रै पाइनेछ। उत्साह, उमङ्ग, एकाग्रतामा वृद्धि भएर जानेछ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व राम्रो रहने देखिएको छ। तपाईले संगत गर्नुहुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने तपाईको लागि अशुभ अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङ पहेँलो रङ। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगठन योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा सफलता प्राप्त हुन सक्छ। पुरुषार्थी काम प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चिनुपर्ने समय रहेको छ। आजको दिनमा राम्रै फाइदा हुनेछ भने चिताएको कामहरू पूरा गर्न सकिने देखिन्छ। अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछन् भने प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष स्थान पाउन सक्ने देखिन्छ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ भने कामको सन्दर्भमा ठूला बडा व्यक्तिहरूको संगतले भविष्यमा फाइदा हुने योग बन्न गएको छ। आफ्ना बालबच्चासँग आजको दिनमा बहुमूल्य समय बिताउने समय रहेको हुँदा आजको दिन खुसी खुसी जानेछ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुनेछ भने आजको दिनमा प्रेमीसँग माया प्रेम आदान प्रदान गर्न पाइने राम्रो दिन परेको देखिएको छ। मकर राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्।
तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि अशुभ मानिन्छ। तपाईको लागि राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सँगै योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ यानि 11औं राशि। विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन् भने साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यहरूको गोपनीयतामा ध्यान पुर्याउन जरुरी देखिन्छ। आकस्मिक खर्चले अर्थाभाव देखाउन सक्छ भने बेलैमा होस नपुर्याउनाले केही चुनौती भोग्नु पर्ने देखिन्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरू भने कमी भेटिनेछन् भने शुभचिन्तकहरू समेत टाढा रहने देखिन्छ। लगानी धेरै गरे पनि प्रतिफल थोरै प्राप्त हुनेछ। काम दोहोर्याई तेर्याई गर्नुपर्ने देखिएको छ। आय आर्जन राम्रै हुनेछ भने साथै विभिन्न स्रोत र साधन जुट्ने छन् भने व्यापारमा राम्रै फड्को मार्न आजको दिनमा सकिने देखिन्छ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम पाउनुहुने देखिन्छ। आँटले काम बन्नेछन् भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक खर्चले अर्थाभाव खड्किन सक्छ। बेलैमा होस नपुर्याउनाले केही चुनौती भोग्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रिन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। विशेष सावधानी अपनाउनु होला। कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा अतः सावधानी अपनाउन जरुरी देखिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता स्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सँगै योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिने देखिन्छ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै मात्र फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट सजगता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने देखिएको छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आमदानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पनि पाइनेछ। बिना सोच विचार नबनाई बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित हुन सकिनेछ। आर्थिक क्रियाकलाप कमै मात्रामा फाइदा हुनेछ भने साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ।
भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क पर्दछन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ। यति भन्दै म आजको यस दैनिक प्रस्तुतिबाट कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।